यो भिडियो चाहिँ जेनजी भर्सेस टेनजीको विषयमा मैले एउटा एनालाइसिसको रूपमा प्रस्तुत गर्न लागिरहेको छु। यो जेनजीको आन्दोलनमा अरू टेनजीहरू कसरी कसरी घुसे र देश ध्वस्त बनाए भन्ने कुरा चाहिँ यो भिडियोमा मैले देखाउन गइरहेको छु। पहिलो जी, जेनजीको पहिलो जी भनेको जेनियस पर्सन, जसले देशलाई सही दिशामा, सही मार्गमा लानुपर्छ भनेर जेनजी आन्दोलन सुरु गरे। दोस्रो जी भनेको गुडविल, गुडविल भएका व्यक्तिहरू पनि आन्दोलनमा उपस्थित जनाए। र तेस्रो जी भनेको जेनेरल पब्लिक। यहाँसम्म आइपुग्दा यो आन्दोलन एकदम सहजता, सकारात्मक आन्दोलन थियो। चौथो जी भनेको चाहिँ ग्लुमी जी अथवा ग्लुमी पर्सनहरू, जो चाहिँ देशको राजनैतिक अथवा विभिन्न परिस्थिति अवस्थामा अलिकति निराशा, फ्रस्ट्रेसन भएका व्यक्तिहरू प्रवेश गर्यो। त्यस पछाडि पाँचौँ जी भनेको चाहिँ ग्रान्ड डिजाइनर, जसले चाहिँ यो आन्दोलनलाई अलिकति नकारात्मक वेतिर लाने डिजाइन गर्यो, जसले चाहिँ प्रशासनिक अभिलेखालय अथवा संरचनाहरूलाई चाहिँ ध्वस्त पार्नुपर्छ भनेर ग्रान्ड डिजाइन गर्यो। त्यस पछाडि छैटौँ जी भनेको चाहिँ गाइड। यो गाइडले चाहिँ नेपालको मुख्य प्रशासनिक क्षेत्र, अभिलेखालय अथवा संरचनाहरू कहाँ कहाँ छन् भनेर गाइड गर्न थाल्यो। अनि सातौँ जी चाहिँ गिल्टी पर्सन, जो चाहिँ देशद्रोही पनि भन्न सकिन्छ। देशको लागि उसले धेरै दोषी ठहरिएका मानिसहरूले पनि यो आन्दोलनमा उपस्थित जनाउन थाल्यो। र आठौँ जी भनेको चाहिँ ग्रुप हो। यो ग्रान्ड डिजाइनरले चाहिँ एउटा ग्रुप क्रिएट गर्यो कि त्यो आन्दोलनभित्रै, जुन ग्रुपभित्र गुन्डा, देशद्रोही, ग्याङस्टारहरूलाई समावेश गरायो। त्यस पछाडि नवौँ जी भनेको चाहिँ गेमर। उसले यसरी गाइड, गिल्टी, ग्रुप डिजाइन गरिसकेपछि नेपालको राजनैतिक क्षेत्रमाथि चाहिँ गेम खेल्न थाल्यो। र उसले यस्तो गेम खेल्यो कि दशौँ जी भनेको ग्याम्बलर अथवा उसले छल कपट गरी जुवाको दाउमा नेपाललाई चाहिँ ध्वस्त बनायो अहिले। यसरी मैले यो जेनजीको आन्दोलनलाई चाहिँ एउटा एनालाइसिसको रूपमा प्रस्तुत गरेँ। यो जेनजीले सुरु गरेको आन्दोलनमा यो अरू टेनजीहरू, जसले चाहिँ धेरैभन्दा धेरै नकारात्मक रोल खेलेर नेपाललाई अहिले ध्वस्त बनाएको छ। जेनजीको यो जेनियस, गुडविल, जेनरल, ग्लुमीहरूले सुरु गरेको आन्दोलनलाई चाहिँ यो अरू जीहरूले अहिले ध्वस्त बनाएको छ। यसमा देशद्रोहीहरू पनि हुन सक्छन्, बाह्य देशका मानिसहरू पनि हुन सक्छन्, जसले गर्दा अहिले देश ध्वस्त भएको छ। पक्कै पनि हाम्रा रियल जेनजीका योद्धाहरू खुसी छैनन् देश ध्वस्त भएकोमा। र यो भिडियो मार्फत नै यो जेनजीको आन्दोलनमा जो जसले ज्यान गुमाए ती व्यक्ति, ती शहीदहरूमाथि सलाम अथवा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसरी देश नै खरानी भइसक्दा वास्तविक जेनजीका योद्धाहरू, प्रदर्शनकारीहरू, आन्दोलनकारीहरू खुसी छैनन् पक्कै पनि। जय नेपाल।